तपाई हाम्रो प्रष्ट आवाज onlineawaaz.com।
Makeup main mobile support गर्ने हाम्रो मेकअप मेन चलचित्र जोकरदेखि नै हाम्रो सपोर्टिङ।
टेकेर भनौँ न, घुँडा धसेर चाहिँ बसेर एउटा कन्सेप्ट तयार पारेर एउटा लामो वर्कसप पछाडि चाहिँ जुरेको नाम हो, जुरेको कथा हो, जसमा चाहिँ हामीले एउटा जुन पात्र हुन्छ उसले चाहिँ आफ्नो बाबा मम्मीको मृत्यु पश्चात बाँकी रहेको हड्डी जसलाई अस्तु भनिन्छ, अस्तु बोकेर काठमाडौँ आइसके पछाडि पशुपतिमा ऊ अस्तु जलाउन जाँदाखेरि पण्डितजीले चाहिँ उहाँलाई 5 दिनको टाइम दिनुहुन्छ, 7 दिनको टाइम दिनुहुन्छ। त्यो टाइममा चाहिँ त्यहाँ बसुन्जेल उसले देखेका घटनाहरूलाई, त्यहाँ भोगेका घटनाहरूले चाहिँ हामीले समावेश गर्न खोजेका छौँ। जस्तै अब धर्मका नाममा भएका व्यवहारहरू लगायत चाहिँ अब तपाईँको अन्य विकृतिहरू के के फैलिरहेछ होइन, जस्तै अब हरेक पशुपतिमा भएका चाहिँ सम्पूर्ण समस्याहरूलाई चाहिँ उजागर गर्न लागिरहेका छौँ।
नाम अलिक पुरो सबै आइसकेको छैन र त्यो पनि अलि मलाई चाहियो दिनुहोस् न।
लक्ष्मी श्रेष्ठ हो, मेरो घर दोलखा जिल्ला हो।
लक्ष्मी श्रेष्ठ।
आज मलाई लक्ष्मी श्रेष्ठले कसैले चिन्दैनन्। बाटोमा हिँड्ने गाडीका बच्चा बुच्ची बुढा युवा युवती साराले चाहिँ नि गाडी रोक्छन्, मोटुमा भन्छन्। अब म भन्छु म यस्तै बुढी भइसकेँ के अवसर भने हो भन्छु, भन्छन् यसै हँसाउँछ।
पशुपति यात्रा भन्न बित्तिकै फेरि मान्छेले ए पशुपति प्रसादको चलिसकेको थियो डुप्लिकेट बनाए क्या हो भन्ने सोच्नु होला। त्यो यति पनि नसोच्नु होला, किनभने यसमा धेरै कलाकारहरू छौँ, धेरै कलाकारहरू हुनुहुन्छ र जति पनि पशुपति प्रसादले चाहिँ समेट्यो उहाँहरूले समेट्नु राम्रो, उहाँहरूको आफ्नो क्षमता। अब उहाँहरूले नसकेको र उहाँहरूको बाँकी उहाँहरूले छुटाएको यो के अरे शिला खोज्ने भन्ने हुन्छ नि, हो त्यो शिला खोजेर चाहिँ अझ नयाँ नयाँ त्यहाँका वास्तविक कुराहरूलाई झल्काउनका लागि हामीले यो स्टोरी तयार पारेका छौँ र अझ बजारमा ल्याउँदैछौँ यसलाई। अनि यसमा चाहिँ मेरो क्यारेक्टर चाहिँ कस्तो प्रमुख भूमिकामा मै छु। यसमा म चाहिँ एउटा अपाङ्ग व्हिलचेयरमा बसेर एउटा दमाईको क्यारेक्टर हुन्छ मेरो। अनि त्यो क्यारेक्टरले चाहिँ एकदमै दुःख पाएर ऊ आफू त्यसरी व्हिलचेयरमा बसेर पनि काम गर्छ, लड्छ, तर उठ्छ, काम गर्छ। त्यही साथसाथै हँसाउने पनि, दुःख दिने, दुःख पाएकोवाला पनि यस्तोवाला क्यारेक्टर छ गरिबको। अनि त्यो किन गरिब भए हुन्छ यो चाहिँ सस्पेन्स अहिले नखोलौँ, पछि दर्शकहरूले फिल्म हेर्न आउनुहुन्न क्या फेरि।
नमस्ते, म नायक Shital KC. onlineawaaz.com YouTube channel हेर्नुहोला। सूचना मनोरञ्जनको लागि चाहिँ यो च्यानल सब्सक्राइब गर्नुहोला। Thank you.
तपाई हाम्रो प्रष्ट आवाज onlineawaaz.com।